सर्वप्रथम साथीहरू, तपाईहरुले आफ्नो मोबाइलमा रहेको नबिल बैंकको मोबाइल एप ओपन गर्नुहोस्। ओपन गरिसकेपछि त्यसपछि तपाईले सेन्ड मनीमा क्लिक गर्नुहोस्। सेन्ड मनीमा क्लिक गरिसकेपछि तपाईले नबिल बैंककै खातामा पठाउने हो कि अरू खातामा पठाउने हो त? नबिल बैंककै खातामा पठाउने हो भने यहाँ बैंक रिसिभर बैंक सर्च गर्नुहोस्। त्यसपछि पाउने व्यक्तिको नाम, खुवाउने खाता नम्बर र कति पठाउन चाहेको रकम राखेर पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले अदर ब्याङ्कमा पठाउनु हुने हो भने नबिल ब्याङ्कबाट अर्को कुनै ब्याङ्कमा सर्वप्रथम तपाईले यहाँ सिलेक्ट गर्नुहोस् ब्याङ्क कुन ब्याङ्कमा पठाउनु हुने। त्यो ब्याङ्कमा पठाइसकेपछि अघिको जस्तो खाता नम्बर युजिङ the account नम्बरबाट पठाउँदाखेरि युजिङ एकाउन्ट नम्बर, यहाँ अघिको जस्तै ब्याङ्क एकाउन्ट, त्यसै गरी खाता number, account holder name, amount र प्रोसेस क्लिक गर्नुहोस्। त्यसै गरी युजिङ the connect आइपिएसबाट गर्दै हुनुहुन्छ भने पनि सेम तरिका, ब्याङ्क चुज गर्नुहोस्। ब्याङ्क चुज गरिसकेपछि खाता नम्बर, खाता होल्डर नाम र पैसा राखेर प्रोसेसमा थिच्नुहोस्। हामी यहाँ सिक्न गइरहेको छौँ साथीहरू, mobile number, viva mobile number, bank account bank भइसक्यो, त्यहाँबाट मोबाइल नम्बर, त्यहाँबाट पठाउन चाहेको रकम र यहाँ थिच्नुहोस्। त्यति थिचेपछि यहाँ कन्फर्म थिच्नु, यहाँ सबै आइरहेको छ डिटेल, यहाँ म ब्लर गरेको छु, सबै रेडी भएपछि प्रोसेसमा थिच्नुहोस्। प्रोसेसमा थिचिसकेपछि तपाईँहरूले पठाउनु तपाईँको पिन 4 डिजिटको पिन राखेपछि ओके गर्नुहोस्। त्यसपछि रिक्वेस्टिङ सक्सेसफुल्ली ट्रान्सफर भइसकेको छ साथीहरू नबिल ब्याङ्कबाट माछापुच्छ्रे ब्याङ्कमा। यसरी नै तपाईँहरूले साथीहरू पैसा एक ब्याङ्कबाट अर्को ब्याङ्क नबिल मोबाइल एपबाट पठाउन सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यहाँ सेयर गर्न पनि सक्नुहुन्छ र स्क्रिनसट पनि गर्न सक्नुहुन्छ रसिद।